नमस्कार साथीहरू, आज हामी चारपाटे गार मुडेघार शैलीमा पालिएको मौरीको शुद्ध मह निकाल्न लाग्दैछौँ। मह काट्नु अघि चाहिँ हामी मौरीलाई हल्का धुवाँ दिन्छौँ ताकि मौरीहरू शान्त रहोस् र धुवाँ दिनको लागि हामीलाई चाहिन्छ धुवाँदानी। यदि धुवाँदानी छैन भने चाहिँ लोकल स्टाइलमा कपडाहरू बटारेर बेरेर झुम्रो बनाएर पनि काट्न सक्नुहुनेछ। तर म आज चाहिँ धुवाँदानीबाट नै काटेर देखाउँदैछु। त्यसैले चाहिँ धुवाँदानीमा यसरी कागजको टुक्रा टाङ्ग्री भुसहरू राखेर चाहिँ यस्तो प्रकारको बोराहरू बालेर चाहिँ हामीले यो धुवाँदानीमा धुवाँ रेडी गर्न सक्छौँ। धुवाँ रेडी भइसकेपछि दोस्रो नम्बरको इम्पोर्टेन्ट काम भनेको चाहिँ हाम्रो यो घाँटीभन्दा माथिको संवेदनशील अङ्गलाई चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ, सेफ्टी लाउनु पर्ने हुन्छ। त्यसैले सेफ्टीको लागि चाहिँ हामीले यो टोपी बनाएका थियौँ। अब हामी यो पनि फटाफट लाउँछौँ र हातमा पनि पन्जा लाउनु पर्ने हुन्छ ताकि मौरीले टोकेर चाहिँ हामीलाई टोक्नुभन्दा नि ऊ चाहिँ मर्ने गर्छ। त्यसैले चाहिँ मौरी बचाउनुको लागि भए पनि यसरी चाहिँ सेफ्टी लाउनु पर्ने हुन्छ। र टक्क लाएर चाहिँ हामीले खोल्नु अघि चाहिँ यसरी सट्ट धुवाँ अगाडि गेटबाट दिनुपर्ने हुन्छ। र तपाईँको घरको वरिपरि कतै धुवाँ छिर्ने पहल छ भने त्यहाँबाट दिनुभयो भने नि मौरीहरू चाहिँ एकदम शान्त हुने गर्छन्। बाहिर चाहिँ मैले पानी नचोस् भनेर प्लास्टिकहरूले गुमुक्क पारेर राखेको थिएँ, सबै हटाइसकेको छु। र यसरी हटाइसकेपछि चाहिँ चट्ट लाएर चाहिँ हल्का धुवाँ दिँदै मौरीलाई शान्त बनाउँदै काम गर्नुपर्ने हुन्छ। मौरी जति शान्त भयो काम गर्नु चाहिँ त्यति नै सजिलो हुन्छ। मौरी सरसफाइ गर्दा होस् अथवा चाहिँ मौरी काट्दा हामीले चाहिँ मौरीलाई शान्त बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। र मैले चाहिँ अब फाइनल्ली मौरी शान्त बनाउने कार्य पनि भइसक्यो। र अझै पनि जति पनि हाम्रो धुवाँभित्र जाने ठाउँहरू छ त्यो ठाउँहरूबाट चाहिँ हामीले यसरी चाहिँ धुवाँ दिनुपर्ने हुन्छ हल्का। र धुवाँ दिँदा चाहिँ धुवाँ दिएको दिएकै गऱ्यो भने मौरी फेरि बिहोस हुन पनि सक्छ अथवा मौरी रिसाउन सक्छ झनै धेरै। र धुवाँ दिँदा चाहिँ ठिक्क दिनुहोला, मौरीहरूले चाहिँ सहनु सक्ने जति चाहिँ धुवाँ दिएर मौरीलाई चाहिँ शान्त बनाउनु पर्ने हुन्छ। र मैले चाहिँ फाइनली तलपट्टिको चाहिँ ढकनी निकालिसकेँ र माथिपट्टिको पनि म ढकनी निकाल्दैछु। र निकाल्नुभन्दा पहिला चाहिँ माथिबाट पनि धुवाँ दिएर चाहिँ मौरीहरू शान्त बनाउँछु। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ कति धेरै मौरीहरू चाहिँ छन् र यसमा मौरीहरू नि एकदमै फस्टाएको छ। र यो घारको थोरै कुरा गर्ने हो भने चाहिँ मैले पहिला पनि हजुरहरूलाई भनेको छु कि यो घारमा चाहिँ मौरीले कति मह लाउँछ के लाउँछ भनेर चाहिँ मैले यो घार बनाएको भिडियो पनि हजुरहरूलाई देखाइसकेको छु। यदि हेर्नु पाउनु भएको छैन भने यो भिडियो हेर्नुहोला। र यो घारमा चाहिँ हामीले मौरी कसरी राखेको थियौँ भनेर चाहिँ पहिलादेखि भिडियो हेर्दै आउनु भएको छ भने हजुरहरूलाई थाहा छ। यदि थाहा छैन भने चाहिँ यो घारमा हामीले मौरी कसरी राखेको थियौँ भनेर नि मैले भिडियो बनाएको छु। यो दुईवटा भिडियो हेर्नुभयो भने चाहिँ सम्पूर्ण कुरा हजुरहरूलाई क्लियर भइहाल्नेछ। र मैले पहिला नै पनि हजुरहरूलाई क्लियर गरिसकेको छु पहिलाकै भिडियोमा कि यो घारमा चाहिँ हामी हेर्नेछौँ यस्तो प्रकारको घारमा चाहिँ मौरीले कति मह लाउँछ, मौरी फस्टाउँछ फस्टाउँदैन के कस्तो हुन्छ हामी हेरौँ भनेर चाहिँ मैले पहिले भनेको थिएँ हजुरहरूलाई। र आज चाहिँ हामी सम्पूर्ण कुरा चाहिँ आज हेर्नेछौँ कि यो यस्तो प्रकारको घारमा चाहिँ यो अरूको भन्दा अलिक धेरै नै फरक घार चाहिँ मैले बनाएको हुनाले यो घारमा हामी रिसर्च गरौँ भनेर चाहिँ मैले राखेको थिएँ। र यसमा चाहिँ बच्चा, चाका, कुट, मह सबै कुराहरू चाहिँ एकदमै राम्रो रहेछ। र यो म अहिले बसेको ठाउँमा चाहिँ धेरै जस्तो माउरी घारहरूमा रोग लागिसकेको छ, तर यो घारमा चाहिँ अहिलेसम्म त्यति साह्रो रोगको डिजिज चाहिँ मैले भेटेको छैन। दुईवटा चाका काटिसकेँ, अब हेरौँ अन्य चाकाहरूमा छ कि छैन। अर्कोपट्टिबाट हेर्दा त्यति साह्रो मह नदेखेको कारणले यतापट्टिबाट हेरेको, यतापट्टिबाट चाहिँ टनक्कै मह देखियो।
र यहाँबाट हामीले हेर्दा चाहिँ एकदम राम्रो मह भएको कारणले चाहिँ उताबाट दुईवटा चाका निकालेर यतापट्टि आएको। अब यसबाट चाहिँ मैले अझै दुई तिनवटा चाका चाहिँ निकाल्नु पर्ने हुन्छ। र यसरी निकाल्दा चाहिँ माउरीलाई पनि फाइदा हुन्छ। माउरीलाई किन फाइदा हुन्छ भन्नुहुन्छ भने चाहिँ जस्तै अब आधुनिक घारमा चाहिँ पुरानो चाकाहरू भयो, जुन चाकामा चाहिँ रोग देखिन थाल्यो त्यस्ता चाकालाई चाहिँ काटेर हामी आधार चाका राखिदिन सक्छौँ आधुनिक घारको केसमा चाहिँ। तर यो लोकल मुडे डुड जस्तो शैलीमा राखिएको यो चारपाटे बाक्सामा राखेको मौरीलाई चाहिँ मुडे डुड जस्तो नै हो। यसमा चाहिँ हामी आधार चाका राख्न सकिँदैन, त्यसैले चाहिँ आधी चाका काटिदिने र त्यो काटेको चाकामा चाहिँ मौरीले फेरि नयाँ चाका बनाएर चाहिँ त्यसमा बच्चा कुटहरू पुष्परसहरू जम्मा गर्ने गर्छ। र जुन पुरानो चाका हुन्छ त्यो चाका चाहिँ फेरि हामी अर्को लट काट्दा चाहिँ काटिदिन्छौँ। त्यसो गर्दा चाहिँ हामीले मौरीलाई बचाउन सक्छौँ। र हामीले यसरी नकाटिकन राखिदियो भने चाकाहरू पुरानो हुन्छ र पुरानो चाकाहरूमा चाहिँ छिटोभन्दा छिटो मौरीलाई रोग लाग्ने गर्छ। र मौरीमा पनि विभिन्न प्रकारको चाहिँ रोगहरू हुने गर्छ, जुन रोगहरू चाहिँ पुरानो चाका हुँदा चाहिँ धेरैभन्दा धेरै लागेको पाएका छौँ। त्यसैले चाहिँ आधी चाका एक लटमा काट्नुहोस् र अर्को लटमा चाहिँ जुन चाका छोडेको हुन्छौँ त्यो चाहिँ अर्को लटमा काट्नुहोस्। त्यसो गर्दा चाहिँ हामीले जुन ठाउँमा काटेको हुन्छौँ त्यो ठाउँमा चाहिँ मौरीले चाका लगाइसकेको हुन्छ। यसरी काट्दा मौरी पनि हेल्दी हुन्छ, प्लस चाहिँ हामीले मह पनि निकाल्न पाइन्छ। हामीलाई हाम्रो आवश्यकता नि पुरा भयो, मौरीको आवश्यकता नि पुरा भयो। यसरी चाहिँ गर्नुपर्ने हुन्छ मुडेघार यस्तो प्रकारको घारमा चाहिँ।
Glitter in the ice, head to toe in tie-dye.
ल साथीहरू, यस्तो प्रकारको घारमा पनि मौरीले चाहिँ एकदमै राम्रो मह लगाएको रहेछ र लाउँदो रहेछ। यसको मतलब चाहिँ हामीले यस्तो प्रकारकै घार बनाउनु पर्ने रहेछ भन्ने चाहिँ बुझियो, किनभने यो घारमा चाहिँ अन्त यो एरियामा चाहिँ रोग लागिसकेको छ, तर यो घारमा चाहिँ त्यति साह्रो रोग लागेको छैन भन्नाले चाहिँ हामीले यस्तो प्रकारको घारलाई चाहिँ प्राथमिकता दिनुपर्ने रहेछ। र अब चाहिँ म यस्तै प्रकारको घारहरूमा चाहिँ मौरीलाई राख्छु। र यहाँनिर मेरो चाहिँ धेरै मौरीहरूमा रोग लागेर धेरै मौरीहरू सिद्धि पनि सकेको छ, तर यो घारमा चाहिँ मौरीहरू एकदमै दुरुस्त पुष्ट एकदमै बलिया रहेछन् र यसमा मह पनि प्रशस्तै लागेको छ र बच्चाहरू पनि एकदम मजाले हुर्किनु कोसिस गरिरहेको छ र हुर्किरहेको छ। र मैले चाहिँ यसमा दुईवटा चाका चाहिँ राखिदिएको छु, दुवै चाकामा चाहिँ टनक्क मह भएको चाका चाहिँ मैले मौरीहरूलाई छोडिदिएको छु। अब चाँडै फेरि पनि अब सिजन पनि आइसक्यो, अब यो सिजन आएको सँगसँगै चाहिँ मौरीहरूले मह चाहिँ प्रशस्तै फेरि जम्मा गरेर बच्चाहरू हुर्काएर चाहिँ फेरि मजबुती गोला भइहाल्छ। र अब चाहिँ हामी सबैजनाले यस्तै प्रकारको घार बनाऊँ र यो घार चाहिँ कसरी बनाएको छ र कस्तो छ भनेर चाहिँ यदि हेर्न चाहनुहुन्छ भने मैले सम्पूर्ण कुरा चाहिँ यो भिडियोमा सिकाइदिएको छु, च्यानलमा गएर यो भिडियो हेर्नुहोला। र भिडियो चाहिँ यहाँसम्म हुँदा हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नको लागि सब्सक्राइब एवं लाइक गरिदिनु भएको छैन भने गरिदिनुहोस् है। अब चाहिँ हामीले सम्पूर्ण ढकनीहरू पनि लगाइदिइसक्यौँ र मौरीहरू चाहिँ यसरी बसिरहेको छ र यहाँनिर चाहिँ पोका पोका लागेर र रानी मौरी पनि बाहिर रहेछ र रानी मौरी पनि हजुरहरूलाई देखाउने मौका पाएँ। र एपिस सेरेनाको रानी मौरी चाहिँ यस्तो प्रकारको हुन्छ। ल हेर्नुहोस् त, यहाँ कतिजनाले चाहिँ रानी मौरी हेर्नु इच्छा गर्दै हुनुहुन्थ्यो। रानी मौरी चाहिँ यस्तो हुन्छ, अरू मौरीहरूभन्दा चाहिँ ठुलो र यो रानी मौरीलाई पनि यसरी यदि बाहिर निस्केको भेट्नुभयो भने चाहिँ टक्क घारभित्र नै छोडिदिनु पर्ने हुन्छ, नत्र भने चाहिँ मौरीहरू जब भाले मौरीहरू लाउने सिजन छ भने केही फरक परेन, अर्को रानी उत्पादन गर्छ। तर भाले सिजन लाउने समय छैन भने चाहिँ मौरीहरू बिग्रिन्छ। त्यसैले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है। रानी मौरी चाहिँ मर्छ, च्यापिन्छ, यताउता हुन्छ, याद गरेर गर्नुहोला। र अब चाहिँ जति पनि हामीले मह काटेका थियौँ यो महलाई चाहिँ हामीले कुट, बच्चा र महलाई छुट्याउनु पर्ने हुन्छ र छुट्याउने तरिका चाहिँ यसरी नै हो।
Like that. Ooh, who's gonna stop me from giving my all? No way. Pull on my heartstrings and answer the call. Okay. Sun rise up, then she
यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस्। आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all, Jay Mauri.